आज हामी एउटा यस्तो विचारको बारेमा कुरा गर्दैछौँ जुन सुन्दा जति सजिलो र सही लाग्छ, गहिरिएर सोच्दा त्यति नै जटिल छ। के साँच्चै मानव जीवनको मूल्य र हाम्रो सभ्यताले बनाएको गौरवशाली सम्पदाबीच कुनै टक्कर छ त? आउनुहोस्, स्रोत सामग्रीको आधारमा यो कुरालाई अलि गहिराईमा गएर बुझ्ने कोसिस गरौँ। हामीले सधैँ सुन्दै आएको एउटा भनाइ छ, यस्तो भनाइ जुन सुन्ने बित्तिकै हो त नि, मनले पनि यही त भन्छ जस्तो लाग्छ, किनभने यो कुराले सिधै हाम्रो भावनालाई छुन्छ। हो, यही हो त्यो भनाइ, मान्छे मर्नु भएन, सिंहदरबार त जतिवटा पनि बनाइन्छ। यसले एकदमै सोझो कुरा भन्छ कि मान्छेको जीवन कुनै पनि भौतिक संरचनाभन्दा कैयौं गुणा महत्त्वपूर्ण छ। यो सुन्दा कसलाई पो सही लाग्दैन र, हैन? मान्छेको ज्यानभन्दा ठूलो त केही पनि हुँदैन, यो त सामान्य ज्ञानकै कुरा हो। तर एकछिन है, एकछिन रोकिएर सोचौँ त, के यो भावनात्मक कुरा नै अन्तिम सत्य हो? के मानव सभ्यताका महान कथाहरू साँच्चै यति सरल छन्, वा कतै यो भनाइले इतिहासको कुनै कठोर तर शक्तिशाली वास्तविकतालाई ओझेलमा पारिरहेको छ कि? स्रोत सामग्रीले हामीलाई इतिहासको एउटा अलि अप्ठ्यारो तर निकै शक्तिशाली सत्यतर्फ डोर्याउँछ। हाम्रा गौरवका प्रतीकहरू, ती महान सम्पदाहरू जसले हाम्रो सभ्यतालाई चिनाउँछन्, तिनको जग वास्तवमा रगत र पसिनाले बनेको छ। सुरु गरौँ एउटा यस्तो संरचनाबाट जसलाई संसारले चिन्छ, ग्रेट वाल अफ चाइना। यो मानिसको संकल्प र क्षमताको कस्तो अचम्मको प्रतीक हो जुन अन्तरिक्षबाट पनि देखिन्छ भनिन्छ। तर त्यो अद्भुत संकल्पको पछाडि कति ठूलो मूल्य चुकाइएको थियो होला। अनुमानअनुसार यो पर्खाल बनाउन 20देखि 30 लाख मानिसले आफ्नो जीवन लगाए, जसमध्ये लाखौंले त निर्माणकै क्रममा कठोर परिश्रम र दुर्घटनामा परेर ज्यान गुमाए। हो, त्यसैले त यसलाई विश्वको सबैभन्दा लामो चिहान जस्तो डरलाग्दो उपनामले पनि चिनिन्छ, किनकि यो पर्खाल ढुङ्गा र माटोले मात्र होइन, अनगिन्ती मानिसको जीवनको मूल्यमा बनेको छ। र यो कथा चीनको मात्रै होइन। इतिहासका पाना पल्टाएर हेर्ने हो भने महानताको लागि गरिएको यो बलिदानको छाप संसारभरि देखिन्छ। अब अलि आधुनिक समयतिर आउँ र हेरौँ इन्जिनियरिङको त्यो चमत्कार जसले दुईवटा महासागरलाई जोड्यो र विश्व व्यापारको नक्सा नै परिवर्तन गरिदियो, पनामा नहर। सोच्नुहोस् त, मलेरिया, पहेँलो ज्वरो जस्ता रोग र भयानक परिस्थितिमा काम गर्दा झन्डै 30,000 मानिसले ज्यान गुमाए। तिनै हजारौंको बलिदानमाथि आज विश्वको व्यापार टिकेको छ। अनि यो सिलसिला इतिहासमा मात्रै सीमित छैन है। प्रेमको प्रतीक मानिने ताजमहल बनाउन 20,000 भन्दा बढी मजदुरले 22 वर्षसम्म पसिना बगाए। भर्खरैको कतार विश्वकपको तयारीमा 2711 जना नेपाली दाजुभाइ दिदीबहिनीसहित हजारौं कामदारले ज्यान गुमाए। अनि हाम्रो आफ्नै सिंहदरबार, त्यो पनि त राणाकालीन झारा र बेठबेगारी प्रथामा हजारौंको शोषण र पसिनाले बनेको हो।
चाहे त्यो इजिप्टका पिरामिडहरू हुन् वा रोमको कोलोसियम, संसारका यी महान धरोहरहरूले एउटै कठोर सत्य बोल्छन्। सभ्यताको उचाइ अनगिन्त मानिसहरूको बलिदानको जगमा खडा हुन्छ। यी केवल कलाकृति होइनन्, ती नाम नभएका योद्धाहरूका मौन स्मारक पनि हुन्।
यसले एउटा गम्भीर प्रश्न खडा गर्छ, आखिर किन सभ्यताहरूले यति ठूलो मानवीय मूल्य चुकाएर यी संरचनाहरू बनाए? के हो त यिनीहरूको वास्तविक अर्थ?
स्रोत सामग्रीले यसलाई चिरस्थायी भौतिक सम्पदा भन्छ। यो भनेको के हो भने यो केवल ईटा र ढुङ्गाको थुप्रो होइन। यो त कुनै पनि जातिको सामूहिक सपना, उसको ऐतिहासिक निरन्तरता र उसको क्षमताको जीवन्त प्रमाण हो, जुन एउटा व्यक्तिको छोटो जीवनभन्दा धेरै लामो समयसम्म रहन्छ।
अब यो स्लाइडमा हेरौँ त, कति रोचक तुलना छ। एकातिर छ हाम्रो व्यक्तिगत जीवन जुन क्षणिक छ, एउटा कथा जुन सुरु हुन्छ र सकिन्छ। अर्कोतिर छ यो सामूहिक विरासत जुन सभ्यताको कथा हो, जसले पुस्ताहरूलाई जोड्छ र कहिल्यै सकिँदैन।
त्यसैले यी संरचनाहरू ढुङ्गाका मौन आकृति मात्रै होइनन्, यी त आफ्नो समयको महत्वाकांक्षा, ज्ञान र शक्तिका जीवन्त कथाकार हुन्। यिनले नै आउने पुस्तालाई भन्छन्, हेर तिम्रा पुर्खाहरू कति महान थिए। अब यहाँनिर प्रश्न उठ्छ कि यसको अर्थ मानव जीवनको कुनै मूल्य नै छैन त? के विरासत नै सबै थोक हो त? होइन, स्रोत सामग्रीले त्यसो भन्दैन। कुरा अवमूल्यनको होइन, कुरा सन्तुलनको हो।
र त्यो सन्तुलनको मुटुमा लुकेको छ प्रगतिको वास्तविक परिभाषा। स्रोत सामग्रीको तर्क यस्तो छ, प्रगति भनेको क्षणिक व्यक्तिगत जीवनहरूलाई एउटा सामूहिक र अनन्त उपलब्धिमा बदल्ने प्रक्रिया हो।
र यी सम्पदाहरू त्यही महान रूपान्तरणका भौतिक प्रमाण हुन्। त्यसो भए रगत र पसिनाले बनेका यी धरोहरलाई जोगाउनु किन जरुरी छ त? पहिलो कुरा, यी हाम्रो राष्ट्रिय पहिचान हुन्। दोस्रो, यिनलाई जोगाउनु भनेको ती बनाउने पुर्खाहरूको बलिदानको सम्मान गर्नु हो। तेस्रो, यिनले भविष्यलाई अझ ठूला काम गर्न प्रेरणा दिन्छन्। र चौथो, यी हाम्रो अर्थतन्त्र र संस्कृतिका मेरुदण्ड पनि हुन्।
र हो, ठ्याक्कै यहीँनेर सुरुको त्यो भनाइको खतरा देखिन्छ। स्रोत सामग्रीले के चेतावनी दिन्छ भने यदि हामीले व्यक्ति नै सबथोक हो, संरचना केही होइन भन्ने विचारलाई मात्रै समात्यौँ भने एउटा महान राष्ट्र बनाउन र त्यसलाई जोगाउन चाहिने सामूहिक इच्छा शक्ति नै कमजोर हुन सक्छ।
त्यसैले अन्त्यमा प्रश्न फेरि हामी सामु नै फर्केर आउँछ। एकातिर छ हरेक मानव जीवनको अमूल्य सम्मान, अर्कोतिर छ हाम्रा पुर्खाहरूको रगत र बलिदानले लेखिएको यो गौरवशाली विरासत। यी दुईको बीचमा उभिएर त्यो विरासतप्रतिको हाम्रो साँचो कर्तव्य के होला त?